दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आज राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ताहरूले घेराबन्दी गरेका छन्। नेताहरूमाथि चर्को दबाब पर्न थाल्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सभापति रवि लामिछानेको रिहाईको निम्ति जस्तो पहलकदमी गर्नुपर्ने हो त्यो पहलकदमी गरेनन्, लापरवाही गरे, व्यवस्था गरे, जसको कारणबाट रवि लामिछाने अनाहकमा राज्यको षड्यन्त्रको चङ्गुलमा फस्नु परेको अवस्था छ, प्रहरीको हिरासतमा रहनु परेको अवस्था छ। त्यसकारण नेताहरू गम्भीर बन्नु पर्यो। सभापतिको रिहाईको निम्ति कस्तो खालको पहलकदमी गर्नुपर्ने हो, नेताहरूले संवाद गरेर यसलाई सल्टाउनुहुन्छ कि सडकबाट आन्दोलनको कार्यक्रमलाई अलि सघन बनाउने प्रयास गर्नुहुन्छ। अन्यथा हाम्रा नेताहरूकै विरुद्ध नो not अगेनको नारा हामीले लगाउनु नपरोस्। यो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले आफ्नै पार्टीका नेताहरूमाथि दबाब दिएका छन्। पार्टी कार्यालयमै भित्र नेताहरूको बैठक बसिरहेको छ, परिसरमा कार्यकर्ताहरूको यो खालको पोस्टरहरू बोकेर नाराबाजी गरिरहेका छन्। यो अवस्थाले रास्वपाका नेताहरूलाई चर्को दबाब चाहिँ सृजना गर्यो। रास्वपाका नेताहरूले जे गर्नुपर्ने हो त्यो गरिरहेका छैनन् कि भन्ने आशंका कार्यकर्ता पङ्क्तिमा पैदा भयो। के गर्नुपर्ने हो त? कार्यकर्ताहरूको चाहना बुझ्नु पर्यो। यदि कार्यकर्ताहरूको चाहना बुझिएन भने जनताको चाहना पनि बुझेको मानिँदैन। जनताको चाहनालाई बुझेर कार्यकर्ताहरूले आफ्ना भावनाहरू राख्ने हुन्छ, किनभने सर्वसाधारण जनताका बीचमा कार्यकर्ताहरूको पहुँच सहज ढङ्गले पुगिरहेको हुन्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको पार्टीको रूपमा आफूलाई उभ्याउन खोजेको हो, नयाँ शक्तिको रूपमा आफूलाई उभ्याउन खोजेको हो भने पुराना राजनीतिक पार्टीहरूको क्रियाकलापभन्दा, उनीहरूको आचरणभन्दा, उनीहरूको दैनिकीभन्दा अलि फरक खालको क्रियाकलाप हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू जनताको निम्ति गम्भीर छन् भन्ने सन्देश दिन सक्नु पर्दछ। अहिले देशको सबैभन्दा ठुलो समस्या के हो? सबैभन्दा ठुलो समस्या अहिले देशमा व्याप्त भ्रष्टाचारै हो। भ्रष्टाचारको विरुद्धमा सशक्त रूपमा आफूलाई प्रस्तुत गर्दा गर्दै पार्टीको सभापति रवि लामिछानेलाई राज्यले षड्यन्त्रमूलक ढङ्गले पक्राउ गरेको छ। यो मेरो भनाइ मात्रै होइन, रास्वपाका कार्यकर्ताहरूको बुझाइ छ यो। मैले त रास्वपाका कार्यकर्ताहरूको भावनालाई बुझेर त्यसको आधारमा विश्लेषण गरिरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्ने के हो अहिलेको अवस्थामा? सभापति रवि लामिछाने पक्राउ परिसकेपछि एकातिर संसदीय गतिविधि गरिएको छ, पार्टी संसदमा पनि छ, संसदको चौथो राजनीतिक शक्तिको रूपमा छ। चौथो राजनीतिक शक्तिले गर्नुपर्ने के हो? यो पार्टीको गठन हुँदै गर्दा यो पार्टीको उद्देश्य के थियो त्यहाँ प्रवेश गर्नु पर्यो। पहिले उद्देश्य पार्टीले सार्वजनिक गरेको थियो, हामी व्यवस्थाभित्र अवस्था बदल्न पसेका हौँ, व्यवस्थाभित्र अवस्था फेर्न हामी राजनीतिमा आएका हौँ। यो पार्टीको सुरुवातको उद्घोष थियो। के हो त अवस्था बदल्ने भनेको? अवस्था बदल्ने भनेको आफैलाई प्रहरी हिरासतमा जाग्ने, अन्यायपूर्ण ढङ्गले, प्रतिशोधात्मक ढङ्गले राज्यले यस्तो खालको हरकत गरेर पार्टीको सभापतिलाई प्रहरीको हिरासतमा लगेर राखिदिन्छ, न्यायिक व्यवहार गर्दैन, प्रयोग गर्न पाउने अधिकार समेत प्रयोग गर्न दिँदैन, संविधानले प्रदत्त गरेको मानव अधिकारमा समेत अङ्कुश लगाउने किसिमबाट काम गर्छ राज्य सत्ताले भने त्यसको विरुद्ध पार्टीले गर्नुपर्ने के हो? के पार्टीले यस्तै किसिमको आन्दोलन मात्र गरेर हुने हो? यो सामान्य आन्दोलनले हुँदैन। कि त कूटनीतिक पहल कदमीबाट सभापतिको रिहाई गराउन सक्नु पर्यो, कूटनीतिक पहल कदमी हुन सक्दैन भने सडकलाई तताउनु पर्यो। सडकलाई तताउनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले अरूभन्दा फरक रूपमा आफूलाई प्रस्तुत गर्न खोजिरहेको पार्टीले, त्यो पार्टीका सांसदहरूले, त्यो पार्टीका नेताहरूले गर्नुपर्ने काम हो अहिले कि सहकारीबाट लुटिएका जनता, लघुवित्तबाट लुटिएका जनता, मिटर ब्याजीबाट लुटिएका जनता, नक्कली भुटानी शरणार्थी प्रकरणमा लुटिएका जनता, शिक्षा क्षेत्रमा जताततै चर्को शुल्क तिर्नु परेर लुटिएका जनता, स्वास्थ्य क्षेत्रमा लुटिएका जनता, यी जनतालाई न्याय कसले दिनुपर्ने हो? अहिलेको यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणबाट बनेको सरकारले यी पीडित जनतालाई न्याय दिन सक्दैन, न्याय दिँदैन भन्ने कुरा स्पष्ट छ। यी जनतालाई न्याय दिलाउनको निम्ति नयाँ शक्ति भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यो पार्टीका नेताहरूले के गर्नुपर्ने हो भनिरहनु पर्ने आवश्यकता होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले आफ्नो पार्टीको परिसरमै प्रवेश गरेर जानकारी गराइरहेका छन्। नेताहरूले के गर्नुपर्ने हो गर्न सकेनन्। त्यसकारण नेताहरूलाई घचघच्याउनु राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको अधिकारको कुरा हो। उनीहरूले जे गरिरहेका छन् त्यसलाई बेठिक मान्न सकिँदैन। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको विरुद्धमा कार्यकर्ताहरू उत्रिए भनेर प्रचारबाजी पनि भइरहेको छ। तर पार्टीको नेतृत्व पंक्तिले यो खालको सोचाइ कार्यकर्ता पंक्तिमा गर्नु हुँदैन। अब यही बीच आज रवि लामिछानेको हिरासत बसाइको तेस्रो म्याद पुरा भयो। पहिलो पटक 6 दिनको म्याद थियो, दोस्रो पटक 7 दिनको म्याद थियो र तेस्रो पटक 10 दिनको म्याद थियो। 10 7 17 र 6 23 दिन बित्यो। भोलि 24औं दिनमा रवि लामिछानेलाई फेरि अदालतमा पेश गरिन्छ। प्रहरीको त्यो तयारी छ। भोलि प्रहरीले अदालतमा रवि लामिछानेलाई म्याद थपको निम्ति लैजान्छ पक्कै पनि। त म्याद थपको निम्ति लैजाँदै गर्दा अदालतको न्यायाधीश समक्ष रवि लामिछानेका पक्षका वकिलहरूसँग उनीहरू सामु एउटा गम्भीर प्रश्न उभिएको छ। पछिल्लो पटक थप गरिएको जो 10 दिनको म्याद हो, 5 दिन बितिसकेको थियो, बाँकी 5 दिन थियो। त्यो बाँकी 5 दिनभित्र रवि लामिछानेलाई हिरासतमा राखेर प्रहरीले के अनुसन्धान गर्यो? यो प्रश्न रवि लामिछानेका कानुन व्यवसायीहरूले जिल्ला अदालतको इजलास समक्ष गम्भीर रूपमा उठाउनुपर्छ, उठाउनु पर्ने विषय हो यो। मलाई लाग्छ रवि लामिछानेका कानुन व्यवसायीहरूले पक्कै पनि यो विषयप्रति गम्भीरता देखाउनुहुन्छ। उहाँहरू पनि गम्भीर बन्नुभएकै होला। 5 दिनसम्म कुनै केही अनुसन्धान नगरेर राखिन्छ भने यो हिरासत बसाई प्रतिशोध पूर्ण छ कि छैन? यदि प्रतिशोध छैन राजनीतिक दलका नेताहरूप्रति अथवा अहिलेको सरकारप्रति अथवा प्रहरीप्रति, रवि लामिछानेप्रति प्रतिशोधको भावना छैन भने बिना कारण हिरासतमा किन राखिएको छ? सरकारले हिरासतमा राख्न चाहनु प्रतिशोधको भावना छ। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीले खुलासा गरिसकेका छ। मैले पनि धेरै पटक बोलिरहेको छु, रवि लामिछानेलाई गिरफ्तार किन गरियो? सहकारीको रकम लुटियो, सहकारी सञ्चालकहरूले रकम लुटे, देखिएको कुरो यही हो। रवि लामिछाने लक्षित संसदीय छानबिन विशेष समिति बन्यो। स्वयं रवि लामिछानेले सबै सहकारीहरूको समस्या पहिचान गर्नको निम्ति, समाधान गर्नको निम्ति शक्तिशाली आयोग गठन गरौँ। रवि लामिछानेले संसदमा बोलेको कुरा यहाँहरूले पनि सुन्नुभएको होला। सबै सहकारीका निक्षेपकर्ताहरूको लुटिएको रकम राज्यले जिम्मा लिनुपर्छ। एक एक पैसा जनताले आफ्नो छाक काटेर सहकारीमा निक्षेप गरेका हुन्, सहकारीमा जम्मा गरेका हुन्। त्यसकारण जनताले आफूले जम्मा गरेको रकम राज्यद्वारा वित्तीय कारोबार गर्नलाई राज्यले अनुमति दिएर कारोबारमा लागेको सहकारी संस्थाहरूमा रकम निक्षेप गरे, त्यो रकम राज्यले जिम्मा लिनु पर्यो कि परेन? राज्यले जिम्मा लिनुपर्छ। रवि लामिछानेको जोड संसदभित्रबाट पनि यही थियो। सबै सहकारीका पीडितहरूको समस्या समाधानको लागि, सबै सहकारीका लुटेराहरूलाई कानुनी कब्जामा ल्याउनको लागि कानुन निर्माण गरौँ। हामी कानुन निर्माण गर्ने ठाउँमा छौँ। यो रवि लामिछानेले बोलेको कुरा हो। संसदभित्रै रवि लामिछानेले बोलेका थिए। त्यो रवि लामिछानेको अनुरोधपूर्ण अभिव्यक्ति थियो। सभामुखलाई सम्बोधन गर्दै संसदभित्रका सबै सांसदहरूको कान ठोक्किने गरिकन उनले आफ्ना कुरा राखेका थिए। तर अन्तिममा रवि लामिछाने लक्षित संसदीय छानबिन विशेष समिति बन्यो। राज्यको दृष्टि कता पुगिरहेको छ भन्ने कुराको खुलासा यही हो। रविको टार्गेट सबै सहकारीका निक्षेपकर्ताहरूको समस्या समाधान गर्नतर्फ छ। राज्यको दृष्टिकोण के छ? रवि लामिछाने हाम्रो निम्ति चुनौती बनेर आयो, यसलाई सिद्ध्याउनुपर्छ। यसलाई सिद्ध्याउनको लागि के गर्ने त? समितिले केही भेट्टाएन, नभेट्टाएर पनि कारबाहीको निम्ति सिफारिस गर्यो, त्यो देखिएको कुरा छ। सिफारिस गर्यो, पक्राउ भयो, पक्राउ गरेर पनि गैर न्यायिक हिरासतको गतिविधि किन भइरहेको छ? प्रहरी कार्यालयले, त्यहाँका प्रहरी प्रमुखहरूले नै प्रहरी कार्यालयलाई समेत असुरक्षित महसुस गरिरहेका छन् रवि लामिछानेको गिरफ्तारीको कारणले गर्दा। बाहिर सडक तातिरहेको छ।
अझै सडक तताउनु पर्यो, यो तताई पुगेन, सडकलाई अझ रन्काउनु पर्यो, अझ आगो बाल्नु पर्यो सडकमा। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले आफ्नै पार्टीका नेताहरूमाथि दबाब दिइरहेका छन्। मैले अघि चर्चा गरेँ, पार्टी कार्यालयमा घेराउ गर्न पुगे कार्यकर्ताहरू। अहिलेसम्म भएको आन्दोलनको धक्का अझ पुगेन। राज्यको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले सडकमा प्रदर्शन गर्नु अशोभनीय भयो, अराजकता भयो भन्ने आरोप लगाइरहेको छ। यो राज्य पक्षको सत्ता सञ्चालक राजनीतिक दलहरूको नेपाली काङ्ग्रेसले पनि त्यही भनिरहेको छ, नेकपा एमाले पनि त्यही भनिरहेको छ। मैले सुन्दै थिएँ, एउटा समाचार पढेको थिएँ, आज नेकपा एमालेको शीर्ष नेताहरूको सचिवालयको बैठक बस्यो रे। त्यो सचिवालयको बैठकले सरकारले गरेका कामहरू अत्यन्त राम्रा छन्, राम्रो काम गरेको छ सरकारले, केपी ओली नेतृत्वको सरकारले असाध्यै राम्रो काम गरेको छ। नेकपा एमालेको निष्कर्ष हो यो, पार्टीको निष्कर्ष। अनि जनताको चाहना के छ? नेकपा एमाले बुझ्नुपर्ने हो कि होइन? विपक्षी राजनीतिक दलका नेताहरूले राखेको गुनासो के छ, राखेको आलोचना के छ, जनताको चाहना के छ? त्यसतर्फ पार्टी पङ्क्तिलाई पनि चासो छैन भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई चासो हुने कुरै भएन। जे गर्नुभएको छ अहिले प्रधानमन्त्री केपी ओलीले र प्रधानमन्त्री नेतृत्वको सरकारले गरेका कामहरू सबै राम्रा छन्। एकजना मन्त्री जापानमा युवाहरूलाई मानव तस्करी गर्न पुर्याएको, उनी डिपोर्ट भएर जापानको विमानस्थलबाटै फर्काइए। त्यो पनि राम्रै त होला काम। उनको राजीनामा त स्वीकृत गर्यो, राजीनामा गरेका थिए। त्यो कामको त कमसेकम आलोचना गर्नु पर्थ्यो, त्यो कामको पनि आलोचना गरेन। प्रधानमन्त्री केपी शर्मा ओलीको अडानको कारणबाट विद्युत प्राधिकरणमा विद्युत उपयोग गरेका व्यापारीहरूले विद्युत महसुल बुझाउन आलटाल गरिरहेका थिए। तर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको अडानको कारणले गर्दा ती विद्युत महसुल ठगेका व्यापारीहरूले विद्युत महसुल तिर्न बाध्य हुनु पर्यो। अदालतले कुलमान घिसिङको अडानको पक्षमा फैसला दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको अडान गलत साबित भयो। यो पनि राम्रो गर्नु भएको हो केपी ओली नेतृत्वको सरकारबाट। नेकपा एमालेको निष्कर्ष यही हो, निर्णयले त यही जनायो, यही सन्देश दियो। त्यसकारण नेकपा एमालेका नेताहरूले घटनाक्रमलाई राम्रोसँग विश्लेषण गरेर निर्णय दिने गरेका छैनन्। एउटा राजस्व मारा व्यापारी, कर ठगी गरिरहेको व्यापारी, जो व्यापारीबाट अदालतकै फैसलाको आधारमा भन्नुपर्दा 1 अर्ब 53 करोड रुपियाँ राज्यलाई दाखिला गर्नुपर्नेछ। त्यो व्यक्तिले अदालतमा मुद्दा समेत खेपिरहेको छ, तारेख धाइरहेको छ। त्यो व्यक्तिले अरबौं रुपियाँको जग्गा नेकपा एमालेको लागि दान भनेर दिँदाखेरि प्रधानमन्त्री केपी ओलीले स्वीकार गर्नुभयो। त्यो पनि सरकारले ठिक गर्यो, तर सर्वोच्च अदालतले निषेध गर्यो, नल्याऊ भनेर अन्तरिम आदेश जारी गर्यो। यसतर्फ नेकपा एमालेको ध्यान किन पुगेन? त्यसकारण गर्नुपर्ने काम गरिरहेको छैन। रवि लामिछानेलाई गिरफ्तार गरियो, एउटा पार्टीको सभापतिलाई। संसदीय छानबिन विशेष समितिले भन्छ सहकारीको ठगी कतैबाट रवि लामिछानेले गरेको देखिएन, प्रतिवेदनले बोलेको छ। अनि उनलाई गिरफ्तार गरियो। गिरफ्तार गरिसकेपछि मुद्दा के लगाइँदैछ? सहकारीको ठगीसँग जोडिएको सङ्गठित अपराध। सरकारले यो पनि राम्रो काम गरेको हो। रवि लामिछानेका विरुद्धमा जसरी पनि कारबाहीको डन्डा चलाउनै पर्ने आवश्यकता किन? हिजो प्रधानमन्त्रीको कुर्सीमा नपुग्दासम्म केपी शर्मा ओलीले रवि लामिछानेबाट सहकारीको रकम कतै अपचलन गरेको पाइएको छैन भनेर वकालत गर्नुभएको थियो। नेकपा एमालेका धेरै नेताहरूले त्यही समितिको प्रतिवेदन तयार गर्ने सूर्य थापाले समेत रवि लामिछानेबाट सहकारीको रकम अपचलन नभएको भनेर विभिन्न सञ्चार माध्यमहरूमा बोल्नुभएको थियो। प्रतिवेदन सार्वजनिक गरिसकेपछि पनि उहाँले धेरै सञ्चार माध्यममा आफ्नो यही अभिव्यक्ति दिनुभएको छ। उसले कतै पनि सहकारीमा कर्जा पाऊँ भनेर निवेदन दिएको छैन, सहकारीबाट कर्जा लिएको कतैबाट प्रमाण भेटिएको छैन भने उसलाई पक्राउ गर्नै पर्ने आवश्यकता के थियो? अनुसन्धान गर्दै गर्दा अनुसन्धान प्रक्रियाले रवि लामिछानेलाई यदि दोषी ठहर देखिने गरिकन केही देखियो भने केमा दोषी? म सुन्दैछु जीबी राईको स्वकीय सचिवालयमा पनि अहिले नेपालभित्र भइरहेको धरपकड र यो रवि लामिछाने विरुद्ध चलिरहेको कारबाहीको बारेमा चर्चा भयो। त्यो चर्चा मात्र होइन, नेपालका राजनीतिक दलका नेताहरू, अहिले सत्ता गठबन्धनसँग जोडिएका राजनीतिक दलका केही नेताहरू जीबी राईलाई दबाब दिन रवि लामिछानेको विरुद्धमा केही प्रमाण छन् भने देऊ भन्न पनि पुगे। मैले पहिले पनि अलिकति चर्चा गरेको छु यो विषय, तर जीबी राईले आफूसँग केही पनि प्रमाण छैन।
यदि रवि लामिछानेले केही गल्ती गरेका छन् भनेपछि गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको हैसियतबाट काम गर्ने क्रममा केही गरेको भए त्यहाँ गरेका हुन सक्छन्, त्यहाँ गरेको गल्ती मेरो जानकारीमा छैन। जीबी राईले स्पष्ट रूपमा यही कुरो सार्वजनिक गरिदिएपछि अथवा उनीहरूलाई जानकारी गराइदिएपछि रविको अपराध खोजी गर्न जीबी राईलाई खोज्दै पुगेका नेताहरू समक्ष यो जानकारी गराइदिएपछि नेताहरू निराश बने भन्ने जानकारी आइरहेको छ। जीबी राईका निकटस्थ व्यक्तिबाट मलाई टेलिफोनबाट प्राप्त भएको यो जानकारी हो। कति सत्यता छ त जीबी राईकै आवाजबाट मैले नसुन्दासम्म यो भनाइको सत्यताप्रति म विश्वस्त छैन। तथापि जीबी राईको नजिकको आफन्त भनेर फोन गर्ने व्यक्तिले यस्तो जानकारी गराएपछि गम्भीर बन्नै पर्ने हुन्छ। यो गम्भीरतातर्फ राज्य सञ्चालकहरू अझ सचेत बन्न जरुरी छ। राज्य सञ्चालकहरूले, मैले धेरै पटक चर्चा गरिसकेको छु कि फौजदारी न्यायको सर्वमान्य सिद्धान्तले भन्छ धेरै दोषीहरू सजाय मुक्त होउन्, छुटुन्, तर एउटा पनि निर्दोष व्यक्तिले, निरपराधी व्यक्तिले सजायको भागीदार बन्नु नपरोस्, सजाय भोग्नु नपरोस्। यो विषयमा परिमार्जन हुँदै जाला। दोषी व्यक्ति दोषमुक्त नहोस्, तर निर्दोष व्यक्तिले सजाय भोग्न नपरोस्। अहिले परिमार्जित फौजदारी न्यायको सर्वमान्य सिद्धान्त यसरी आइरहेको कुरा बुझ्न जरुरी छ राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले। राज्य सञ्चालक राजनीतिक दलका नेताहरूसँग कानुन विज्ञहरू पनि छन्, न्यायिक निकाय पनि छ। त्यसका न्यायिक निकायबाट हुने आदेश, न्यायिक निकायबाट हुने फैसला आम जनताको नजरमा पनि न्यायिक भयो, न्यायिक देखिनुपर्छ। आम जनताको नजरमा न्यायिक नदेखिने न्याय न्याय हुँदैन, त्यो अन्याय हुन्छ। जनअदालतले स्वीकार गर्नुपर्छ राज्यको अदालतलाई। राज्यको अदालतले न्याय गर्ने बेलामा जनअदालतमा अनुमोदित हुने गरिकन न्याय दिनुपर्छ। जनताको भावनालाई पनि बुझेर कानुनको दफालाई टेकेर फैसला गर्दा कानुनको दफा अलिकति पनि तलमाथि हुन नपाओस् भन्नेतर्फ न्यायिक निकायहरू पनि सचेत बन्न जरुरी छ। न्यायिक निकायहरूलाई राज्य सञ्चालकहरूले दबाब दिन सक्छन्, तर न्यायिक निकायहरू दबाबबाट मुक्त भएर न्याय निरूपण गर्नुपर्छ। 5 दिनसम्म रवि लामिछानेलाई कुनै पनि अनुसन्धान नगरेर कोठामा थुनेर मात्र किन राखियो? मैले पछिल्लो पटक म्याद थप पछिको 5 दिनको कुरा गरिरहेको छु। 45 पृष्ठको बयान गराउन कति दिन लाग्छ? मेरो अनुभवको आधारमा भन्ने हो भने म एक दिनमा 45 पेजको बयान गराउन सक्छु कुनै पनि अभियुक्तलाई, कुनै पनि अपराधमा मुछिएको अभियुक्तलाई एक दिनमा 45 पेजको बयान मजासँग गराउन सकिन्छ। प्रहरीले सबभन्दा पहिले अनुसन्धान गर्ने हो। अनुसन्धानबाट कुनै व्यक्ति दोषी देखिएपछि अनि त्यसलाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने कानुनी आशय हो, कानुनको आशय त्यही हो। तर हाम्रो नेपालमा कानुनको आशयलाई गलत तरिकाले प्रयोग गरिएको छ। पहिले गिरफ्तार गरिन्छ, म्याद थप गरिन्छ, त्यसपछि अनुसन्धान सुरु गरिन्छ। अनुसन्धान गरेर कुनै व्यक्तिले अपराध कर्म गरेको जानकारी प्राप्त भएपछि त्यो व्यक्तिले आफूले गरेको अपराध कर्म नष्ट गर्ने सम्भावना अथवा भागेर जाने सम्भावना भएपछि उसलाई पक्राउ गर्नुपर्ने हो। तर यहाँ मैले भनिहालेँ अघि कि पक्राउ गरेर 9 दिनसम्म, 23 दिन बित्यो, 23 दिन बिचमा 9 दिन मात्रै बयान गराइयो रवि लामिछानेलाई। 9 दिन बयान गराउँदाखेरि 45 पेज पुग्यो। तर 45 पेज बयान गराउँदा पनि रवि लामिछानेलाई लगाउन खोजिएको अपराध कतैबाट पनि पुष्टि हुन सक्ने ठाउँ छैन। यदि पुष्टि हुने ठाउँ प्रहरीले भेट्टाएको भए अदालतमा मुद्दा दर्ता गर्न अंश पुग्यो त? यदि अंश पुगेको छैन भने तारिखमा किन नछोड्ने? धरौटी तारिखमा किन नछोड्ने? साधारण तारिखमै किन नछोड्ने? अंश पुगिसकेको छ भने दर्ता गर्ने, दर्ता गर्ने आधार छैन भनेदेखि तारिखमा छोड्ने। यो प्रक्रियामा राज्यलाई पुर्याउनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले राज्य संयन्त्र समक्ष कूटनीतिक पहल कदमी गर्नु आवश्यक हुन्छ। कूटनीतिक पहल कदमीको अभाव भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले पार्टीको नेतृत्व पंक्तिलाई भित्र बैठक चलिरहेको बेला यो दबाब सिर्जना गर्न जो पुगे, यसबाट राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू गम्भीर बन्न जरुरी छ, राज्य सञ्चालकहरू पनि गम्भीर बन्न जरुरी छ। यो अवस्थाले आम जनतामा एउटा विस्फोटको वातावरण सिर्जना भइरहेको छ। जनतामा उकुस मुकुस छ, जनता आक्रोशित बन्दै गइरहेका छन्। आन्दोलनका कार्यक्रमहरू एकपछि अर्को थपिँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा प्रतिनिधित्व गर्ने पार्टी हो। यो पार्टी सडकमा उत्रिरहेको छ। अहिले यो पार्टी सडकमा उत्रिरहेको बेला अहिले सहकारीका पीडितहरूको, लघुवित्तका पीडितहरूको र विभिन्न वित्तीय क्षेत्रका पीडितहरूको एकमुष्ट एजेन्डालाई उठाएर दुर्गा प्रसाईले पनि आन्दोलनको सुरुवात गरिरहेका छन्। उनले आह्वान गरिरहेका छन्। उनको पनि सडकमा उत्रिने मिति तय भइसकेको छ। मङ्सिरको 7 गते उनले खुलासा गरिसकेका छन्। त्यसकारण राज्य पक्षले के देशलाई बङ्गलादेशकै बाटोतर्फ घचेट्न खोजेको हो? होइन भने यी गतिविधिहरू जो विकसित भइरहेका छन् सबै क्षेत्रबाट सडकमा उत्रिने वातावरण सरकारले बनाइरहेको छ। अनि नेकपा एमाले पार्टी पङ्क्तिबाट भन्छ सरकारले राम्रो काम गरेको छ। नेपाली काङ्ग्रेसले आफ्नो पार्टी पङ्क्तिबाट भन्छ, शेरबहादुर देउवा पार्टीका सभापतिले भन्नुभएको थियो सरकारले राम्रो काम गरेको छ। सरकारले राम्रो काम गरेको छ भने सर्वत्र जताततैबाट जनतालाई सडकमा उतार्ने गतिविधि किन भइरहेको छ त? किन जनता सडकमा उत्रिन तयार भइरहेका छन् त? जनता जताततै लुटिएको अवस्था देख्दा देख्दै पनि सरकारले राम्रो काम गरेको देख्ने कस्तो दृष्टिकोण हो राज्य सञ्चालक राजनीतिक पार्टीका नेताहरूको? त्यसकारण विनम्रतापूर्वक राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्। देश आन्दोलनतर्फ अग्रसर हुँदैछ। आन्दोलनले विस्फोटको अवस्था ल्याउँछ। विस्फोटको अवस्था आउन नदिनको निम्ति जनताका आवश्यकताहरूलाई सम्बोधन गर्नुपर्छ। जनताले न्यायको अनुभूति गर्न पाउने गरी न्याय निरूपण गर्नेतर्फ जानुपर्छ। प्रतिशोधको राजनीतिलाई बन्द गरौँ। प्रतिशोधको राजनीतिले कसैलाई पनि फाइदा पुर्याउँदैन। हस्, नमस्कार। म निमकान्त पाण्डे।